त्यो नेपाल कम्युनिस्ट पार्टीका जबरजस्त सङ्गठन सबैले शान्ति चाहन्छ। हामी शान्तिका पक्षपाती हौँ। हामीलाई लडाइँ र मलाई कुनै पनि आवश्यकता छैन। हामीले भनेका छौँ हाम्रो पार्टी, अब हामीले हाम्रो पार्टीको स्थायी कमिटी बैठकले निर्णय गरेको छ, नेपालमा एमसीसी भन्ने संस्था लागू भएको छ। हाम्रो पार्टीले आह्वान गरेको छ, हामीलाई निर्देशन गरेको छ, हामी त्यो निर्देशन अक्षर अक्षर पालना गर्न तयार छौँ। यदि नेपालमा कसै विदेशी संस्थाहरूले, विदेशी कुनै एजेन्टहरूले, कुनै एनजिओ आइएनजिओहरूले नेपालको पक्षमा, नेपाली जनताको विरुद्धमा कसैले धावा बोल्न चाहन्छ भने त्यसको लागि हामी एकदम खरो रूपमा दिन्छौँ, त्यसको प्रतिकार गर्न तयार हुनेछौँ। हामी हिजो पनि जेल बसिरहेका हौँ, हामीलाई जेलको प्रभाव छैन। हामीलाई एकमात्र प्रभाव छ नेपाली जनताको प्रभाव छ। नेपालमा समाजवादी आन्दोलनको प्रभाव छ। नेपाली जनताले समाजवाद चाहेका छन्, नेपाली जनताले साम्यवाद चाहेका छन्। तर पुँजीवादको संस्कारमा हिँड्ने नालायक दलाल संसदीय व्यवस्थाको पछाडि हिँड्ने होइन। जनताले चाहेका जनता बनेका न्यायाधीश हुन्, नेता बनेका तपाईँको कार्यकर्ता हुन्, जनता बनेका न्यायाधीश हुन्। सबैको फैसला जनताले नै गर्दैन, इतिहासको फैसला जनताले गर्छ। त्यसैले इतिहास निर्माता गर्ने जनता हुन्। जनतालाई कसैले पनि नराम्रो भरम छोडेर, नराम्रो कुराहरू गरेर तपाईँको विभिन्न किसिमको बहाना लाएर जनतामाथि पक्षपाती गर्न खोज्छ भने त्यो हाम्रो पार्टीले त्यसको विषयमा अगाडि उठाउनेछ र हामी त्यो प्रतिबद्ध हुन चाहन्छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने हामी हिजो पनि या आज पनि हामी निरन्तर क्रान्तिको पक्षमा मात्रै होइन, नेपाली राष्ट्रिय स्वाधीनताको रक्षाको पक्षमा, नेपाललाई एकचोटि नेपाली विशेषताको समाजवादको अगाडि बढाउने पक्षमा, एकचोटि नेपाली जनता सुखी भएको पक्षमा, तपाईँ हामी सबैको समाजवादको अगाडि पक्षमा हामी लड्न चाहेका छौँ। हाम्रो भनाइ छ, हाम्रो पार्टीको निर्देशनमा हामी जेसुकै कदमहरू चाल्न तयार छौँ, हामी गर्नेछौँ। यो देशमा एकचोटि समाजवादको नारा फैलाउनेछौँ। हामीलाई लाग्छ अहिले यो हलमा हामी थोरै छौँ या हामी यो हल भरिएका छौँ। हामी अबको केही समयभित्र, अबको केही समयपछि यो हल नेपालमा, नेपालका समाजवाद चाहनेहरू, नेपालमा स्वतन्त्रता चाहनेहरूले यो भएर हामी तपाईँको सुर्खेतको खुल्ला मञ्च भरिनेछौँ। मलाई लाग्छ अब म तपाईँहरूलाई धेरै समय लिन चाहन्न र म तपाईँहरूले बिचमा के अनुरोध गर्न चाहन्छु भने अब तत्कालै यो भदौको 28 गते सोभियो निर्वाचन हुँदैछ विद्यार्थीको। हाम्रो चाहिँ यहाँ तपाईँको भदौको 28 गते सोभियो निर्वाचन हुँदैछ विद्यार्थीको। सोभियो निर्वाचन विद्यार्थीहरूको स्वतन्त्र युनियनको सोभियो निर्वाचन हुँदैछ। यहाँ दसैँ जिल्लाभरिका हाम्रा साथीहरू हुनुहुन्छ। यसमा के छ भन्नुहुन्छ भने यहाँ हामी सबै साथीहरूले यो सोभियो निर्वाचनलाई महत्त्वपूर्ण बनाएर हामीले अगाडि जानेछौँ। सबैले तपाईँहरूले सहयोग गर्नुहुनेछ। तपाईँहरूले प्रत्येक आफ्नो जिल्लामा भएका साथीहरू या विद्यार्थीहरूलाई तपाईँहरूले खबर गर्नुहुनेछ। अखिल समाजवादी नेपाली विद्यार्थी आन्दोलन विश्वविद्यालय सुधार्ने आन्दोलनमा अघि बढेको छ, बढ्नेछ। मध्यपश्चिम विश्वविद्यालय एकचोटि नमुना विश्वविद्यालय बनाउन चाहन्छ। राजनीतिको अखडामा गर्ने विश्वविद्यालयहरू त्यो होइन नबनाएर विद्यार्थीको पक्षमा फैसला गर्ने विश्वविद्यालय बनाउने हाम्रो कति हाम्रो नारा दिएका छौँ। यसको लागि तपाईँहरू पार्टीहरूले या सबै जिल्लाका साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दछु। र अन्तिममा हाम्रो समाजवादी कर्णाली समाजवादी मञ्च यो ऐतिहासिक मञ्च छ। यो टिमले कर्णालीमा मात्र होइन, कर्णाली मात्र देशैभरि छरिएका युवाहरू या घरबाट या समाजबाट अलि टाढा आएर बजारमा आएर बसेका सबै देशैभरि एउटा फैलाउनेछ र यसले नयाँ एउटा रच्नेछ, नयाँ समाजवादी मोर्चाको एउटा कार्यनीति तयार गर्नेछ भन्ने र यो म कुरा राख्न चाहन्छु। र यो टिमलाई नयाँ कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु र हामीले हाम्रो पनि यो टिमलाई समर्थन सहयोग जेसुकै सहयोग गर्नुपर्छ हामी तयार रहेको कुरा या तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दै आफ्नो भनाइ अन्तिम गर्छु। धन्यवाद। लाल सलाम।
तर यो भनेको साझा मञ्च हो, एउटा सबैले बुझ्नुपर्ने मञ्च हो, सबैले बस्नुपर्ने हुन्छ। किनभने हामी नेपालमा समाजवाद ल्याउन चाहन्छौँ, दलाल संसदीय व्यवस्थाको विरुद्धमा नेपाली समाजवाद विशेषताको समाज ल्याउन चाहन्छौँ। किनभने अहिलेको व्यवस्था भनेको दलालहरूको व्यवस्था हो, नेपाली जनताको व्यवस्था होइन। त्यसै कारणले हामी हाम्रो व्यवस्था ल्याउन चाहन्छौँ, मजदुरको व्यवस्था ल्याउन चाहन्छौँ, किसानको व्यवस्था ल्याउन चाहन्छौँ। तर अहिलेको व्यवस्थाले तपाईँ हाम्रो भलो गर्दैन र सफल पनि गरेको छैन। तपाईँ हाम्रो भनेर शिक्षामा फेरि छैन, स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था नभएको कारणले जब समाजवादी व्यवस्था आउँदैन तबसम्म कुनै पनि स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी हुँदैन। त्यसको गर्नुको निम्ति फेरि तपाईँ हामीले एउटा समाजवादी मञ्चको आधार मानेर समाजवादी सङ्गठनमा आधारित भएर नेपालमा एउटा समाजवादी व्यवस्था ल्याउनको निम्ति तपाईँ हामी एकजुट हुनुपर्नेछ भन्दै र आउने नेतृत्व र यो पहिलो भेलाबाट निर्वाचित नेतृत्वलाई सफलतामा कार्यकालको शुभकामना दिँदै मेरो छोटो मिठो मन्तव्य यहीँ हस्त अभिवादन करें।
म के भन्न चाहन्छु भने मानव जीवनमा सबैभन्दा दुःख पाउँदै आए।
गरे अनुसार एक दिनमा अरबौं महिलाहरू हिंसामा परिरहेको छ। नेपालको संवैधानिक व्यवस्थामा चाहिँ 51% महिला सहभागिता हुने कुरा छ, तर यो के भएको छ भन्दा आफै उल्लङ्घन भएको छ। यस समानुपातिक समावेशीमा आउँदाखेरि 33% को निर्णय भएको छ र कार्यान्वयन गर्दाखेरि 15% पनि भएको छैन। महिलाहरूलाई उपयोग र उपभोगको वस्तुकरण गरेर व्यापारीकरण गर्ने गरिराखेको छ। मोडलिङको रूपमा, त्यसपछि गएर महिलाहरूलाई विज्ञापनको रूपमा प्रयोग गर्ने स्थिति सिर्जना भएको छ। निश्चित रूपमा महिलाहरूको सुरक्षा, महिलाहरूको अधिकार, महिलाहरूको मान्यता भइराखेको स्थिति छैन। त्यस कारणले गर्दा महिलाहरूले नगरेको केही पनि छैन। महिलाहरूको सहभागिता बिना कुनै कार्यक्रमहरू, कुनै आन्दोलनहरू, कुनै युद्धहरू सम्भव छैन, थिएन पनि। धेरै युद्धहरू, धेरै आन्दोलनहरूमा महिलाहरूले महत्त्वपूर्ण भूमिका खेलेको कुरा छ। राष्ट्रमा राष्ट्रिय जनतन्त्र, जनजीविका र लैङ्गिकको सवालमा पनि महिलाहरूले विशेष भूमिका खेलेको कुरा छ। विशेष त बेलायती साम्राज्यवादसँगको युद्धमा महिलाहरूले आफ्नो विशेष प्रस्तुति प्रस्तुत गरेको कुरा हो। इन्द्राणी थापा र सावित्रा कुमारीले अझ त विशेष भूमिका खेल्नुभएको थियो र उहाँहरू जस्ता थुप्रै राष्ट्रवादी महिलाहरू पनि हुनुहुन्छ। महिलाहरू 10 वर्ष जनआन्दोलनको कुरा गर्नुपर्दा 10 वर्ष जनआन्दोलनमा पनि महिलाहरूले आफ्नो काखमा एकातिर बच्चा र एकातिर राइफल बोकेर थुप्रै खालका आन्दोलनहरू भ्याउनु भएको हो। अझ त विशेष गरी महिलाहरूको सहभागितामा विभिन्न युद्धहरू, विभिन्न आन्दोलन र विभिन्न रेडहरू पनि सफल भएको छ र महिलाहरूको विशेष बलिदानीपूर्ण सहभागितामा केही आन्दोलनहरू सफल भएको छ। महिलाहरूले आन्दोलनका निम्ति थुप्रै खालका नेतृत्व, थुप्रै खालको जनयुद्धमा बटालियन कमान्डर, ब्रिगेड कमान्डर पनि भएको इतिहास साँची छ। त्यस कारणले गर्दा जनयुद्धदेखि आएर अहिलेसम्म विभिन्न क्षेत्रमा महिलाहरूको सहभागिता जनयुद्धपछि त छ, तर अहिले आउँदाखेरि के छ भन्दा महिलाको सहभागिता मात्र भयो, महिलाको आमूल परिवर्तन, केही परिवर्तन त भयो, केही परिवर्तन त देखा परेको छ, तर आमूल परिवर्तन हुन सकेको छैन। महिला समानुपातिका कुरा गरौँ, राष्ट्रपतिका कुरा गरौँ, महिला वडा सदस्यका कुरा गरौँ, त्यो सहभागिता मात्र जनाउने, उसको खास मूल्याङ्कन र उसको स्वनिर्णय चाहिँ लागू भएको छैन। त्यस कारणले गर्दा यसको विकल्पमा चाहिँ हामीले हाम्रो पार्टी अन्तर्गतको अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले पनि विभिन्न खाले अभियानहरू, विभिन्न कार्यक्रमहरू ल्याएको छ, विभिन्न निर्णयहरू गरेको छ। अब हामी सबै मिलेर चाहिँ एउटा खालको महिला मुक्तिको लागि, महिला अधिकारको निम्ति केही कार्यक्रम मार्फत र हाम्रो पार्टी र हाम्रो सङ्गठन मार्फत, वैज्ञानिक समाजवाद मार्फत हामी अगाडि बढेर केही समाधान खोज्नुपर्छ, गर्न सकिन्छ भन्ने चाहिँ हामी यो भन्न चाहन्छौँ। किनकि महिलाहरू अब यहाँ महिलाहरूले यो सामन्तवादमा चाहिँ महिलाहरूलाई चुलो चौकोमा सीमित गरिएको थियो। यो पुँजीवादी व्यवस्थामा त महिलाहरूलाई बाहिर त निकालियो, तर बाहिर निकालेर नयाँ ढङ्गले शोषण गर्ने एउटा प्रवृत्ति बनाएको छ। शिक्षा दिए जस्तो पनि गर्ने, स्वास्थ्य दिए जस्तो पनि गर्ने, काहीँ न काहीँ रोजगार दिए जस्तो पनि गर्ने, काहीँ न काहीँ अधिकार दिए जस्तो पनि गर्ने, तर शोषण गर्ने, प्रयोग गर्ने त्यस्तो स्थिति सिर्जना भएको छ। यसबाट मुक्तिको लागि हामी एकचोटि फेरि जुट्नुपर्छ। हाम्रा विभिन्न सङ्गठन, अझ त महिलाको समस्या समाधानको निम्ति अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी पनि तयार भइसकेको छ। त्यस कारणले गर्दा यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, विद्यार्थी महिला, त्यसपछि गएर सम्पूर्ण बुद्धिजीवी महिला लगायत सम्पूर्ण महिलालाई पनि म के भन्न चाहन्छु भने अब हामी चुप लागेर बस्नुहुन्न। जुन खालको 10 वर्ष जनयुद्धमा जुन खालका विभिन्न जेल ब्रेक, विभिन्न प्रतिरोधहरू, विभिन्न खाले बलिदानीपूर्ण प्रतिरोधहरू पनि गर्नुभएको थियो, जुन खालको आन्दोलनको नेतृत्व गर्नुभएको थियो, त्यो अब हामी पनि गर्न सक्छौँ। हामी तयार हुनुपर्छ। हामी चुप लागेर बस्ने हो भने हाम्रो मुक्ति असम्भव छ। हाम्रो मुक्ति यो पुँजीवादी व्यवस्था र यो संसदीय व्यवस्था रहन्जेलसम्म हाम्रो महिलाको मुक्ति चाहिँ असम्भव छ। त्यस कारणले गर्दा यो व्यवस्था नै गलत छ, यो व्यवस्था पापी छ, यो व्यवस्था लोभी छ। यो व्यवस्थाको अन्त्यको निम्ति हामी लागि पर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अब देशमा समाजवादको आवश्यकता छ, समाजवादमा जुटौँ। त्यस कारणले पनि हाम्रो पार्टीले विभिन्न समाजवादी मोर्चा, त्यसपछि समाजवादी सम्पर्क मञ्च विभिन्न जिल्ला मार्फत पनि महिलाको विशेष भूमिका हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण आज म के भन्न चाहन्छु भन्दा हाम्रो एक जाति एक वर्ग, त्यसपछि गएर जातीय, मुक्तीय, लैङ्गिक, विभिन्न राजनीतिक हिसाबले, विभिन्न सांस्कृतिक धार्मिक हिसाबले पनि हामी मुक्त हुनुपर्छ। यो एकदमै शोषणले युक्त भइराखेको छ। यसको निम्ति अब जुन खालका विभिन्न खाले समस्याहरू आइराखेका छन्, यसको समाधान अब वैज्ञानिक समाजवाद हो। म के भन्न चाहन्छु, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण कमरेडहरू, सम्पूर्ण मित्रहरूलाई समाजवादमा आह्वान गर्दै तपाईँहरूको माझमा म प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। बाँकी प्रस्तुतिबाट।
जो कर्णाली हामी यहाँ निर्माण गर्नको निम्ति एउटा भेला आयोजना गरिएको छ, आजको प्रथम भेला। यो भेलाको उद्देश्य र यसको सङ्गठन निर्माणको एउटा उद्देश्य र औचित्य के हो, हाम्रो भूमिका के हो, यो विषयमा यहाँ मोटामोटी हामी सबै कमरेडहरूले यहाँ राख्ने र क्रम लगभग जारी छ, शुभकामना दिने र यसमा समाजवादी मञ्च वा समाजवाद भन्ने विषयमा अलिक छलफल गर्नुपर्ने यहाँ विषय छ। र अहिले यहाँभन्दा अगाडिका सबै कमरेडहरूले राख्नुभयो, हाम्रो देशमा एउटा व्यवस्थाको सङ्कट छ। त्यो कस्तो व्यवस्थाको सङ्कट छ भन्दाखेरि दलाल व्यवस्थाको अभाव छैन यहाँ हाम्रो देशमा, भ्रष्टाचारी व्यवस्थाको अभाव छैन, कमिसनखोर तपाईँको व्यवस्थाको अभाव छैन। यो त यति मौलाएको छ, तपाईँको यति फस्टाएको छ होइन। र यसको ठाउँमा के छ भन्दाखेरि जनवादी व्यवस्था, अर्थात् न्यायको एउटा व्यवस्था, जनताको व्यवस्था, समानताको एउटा व्यवस्था, सबै तपाईँको उत्पीडित जाति, क्षेत्र, लिङ्ग र सबै नेपालको नागरिकले एउटा महसुस गर्ने खालको वा सबैको अभिभावक एउटा निभाउने, अभिभावकको भूमिका निभाउने एउटा व्यवस्थाको खोजी छ र त्यो व्यवस्थाको एउटा सङ्कट छ। यो सङ्कट समाधानको निम्ति नेपालका कम्युनिस्ट र समाजवादीले अगुवाई गर्नुपर्छ र पहल कदमी लिनुपर्छ भन्ने छ हाम्रो पार्टीमा। त्यो अगुवाई र पहल कदमी हामीले गर्दाखेरि यहाँ हाम्रो पार्टीको स्पेसल हाम्रो पार्टीको कार्यकर्ता र पार्टी सदस्यको कुरा मात्रै छैन। यो एउटा समाजवादी मञ्च भन्ने जुन हामीले फोरम एउटा निर्माण गर्दैछौँ, सबै पार्टीभित्रका समाजवाद चाहने मान्छेहरूको जमघट गर्ने हाम्रो एउटा फोरम, एउटा थलो बनाउने भन्ने छ। समाजवाद काङ्ग्रेसले पनि चाहन्छ, तर काङ्ग्रेसको मूल नेतृत्वले चाहँदैन, तर काङ्ग्रेसका कार्यकर्ता र जनताले समाजवाद चाहन्छ। तपाईँ हिसाब गर्नुहोस्, काङ्ग्रेसका कार्यकर्ता भोटरहरू जो छन्, लगभग कति लाख भोटरहरू छन्, तिनीहरूले समाजवाद चाहेको छ। तर ती काङ्ग्रेसका कार्यकर्ता वा तपाईँको तल्लो लेभलका नेता र समर्थकले पनि के चाहन्छ भन्दाखेरि समाजवाद चाहेको छ, तर भोट कहाँ छ भन्दाखेरि दलाल व्यवस्थाका प्रतिनिधिलाई हाल्छ। अनि एमाले भित्र पनि त्यस्तो छ। त्यसो भएर सबै पार्टीभित्रका वा सबै क्षेत्रभित्रका समाजवाद चाहने तपाईँको प्रशासनभित्र पनि छ, नेपालको कर्मचारी क्षेत्रभित्र छ, शिक्षकभित्र छन्, बुद्धिजीवीभित्र छ, तपाईँको व्यापारीभित्र छ, हरेक क्षेत्रभित्र के छ भन्दाखेरि समाजवाद चाहने मान्छेहरू छन्। त्यो समाजवादमा चाहने मान्छेलाई जम्मा गरेर यहाँ बहस गर्ने कस्तो समाजवाद चाहियो त नेपालमा? माओले बनाएको समाजवाद ठिक छ कि, वा लेनिनले बनाएको समाजवाद ठिक छ कि, उत्तर कोरियाले बनाएको समाजवाद ठिक छ कि, वा अहिलेको नेपालको यो दलाल तपाईँको पुँजीवाद जो जनतालाई एकपछि अर्को तपाईँको सङ्कटग्रस्त देश र जनताको जीवनलाई बनाइरहेको छ, यही दलाल व्यवस्था ठिक छ? यसको बहस गर्नको निम्ति समाजवादी हरेक ठाउँमा छरिएका छन्, तिनीहरूलाई जम्मा गर्ने हो। अझै त्यस्तै परेपछि त आउँछन् कि आउँदैनन् वा हामी सक्छौँ कि सक्दैनौँ, नेपालको पुलिस र आर्मीलाई पनि सहभागी गराउने हो समाजवादी मञ्चमा। को नेपालको पुलिस र आर्मी भनेको? बद्री खोलेर हतियारसहित आउनु मिलेन, तर बद्री खोलेर समाजवादको छलफलमा त आउनु मिल्यो नि। हाम्रै देशको नागरिक हो, हाम्रै बुवाका छोराछोरी हुन्, हाम्रै दाइभाइ हुन्। यी नेपालमा हामीले क्रस गर्नुपर्ने यो छ। समाजवाद चाहनेलाई भनेपछि भित्रभित्र न षड्यन्त्र गर्ने पुलिस र आर्मी नेपालमा जरुरी छैन। त्यसो भएर आवश्यकता पर्यो भने नेपालमा के छ भन्दाखेरि आवश्यकता छ त्यो, तर यो आँट गर्नुपर्छ। कसैको निजी तपाईँको नोकर भएर, कसैको निजी तपाईँको दास भएर जनताको एउटा समाजवाद चाहने जनतामाथि दमन गर्ने नेपालको कुनै पनि तपाईँको प्रशासन वा कुनै पनि तपाईँको ब्युरोक्रेसी र कुनै पनि पार्टीका नेपालमा नेता जरुरी छैन। त्यसो भएर समाजवाद चाहने हरेक क्षेत्रका मान्छेहरू जो छन् तिनीहरूले अगुवाई भेटाएका छैनन्। यस्तो हुन्छ अबको तपाईँको नेपाली विशेषताको समाजवाद भन्ने चाहिँ हाम्रो पार्टीको, हामीले केही पार्टीको समाजवादी मोर्चा पनि बनाएका छौँ, त्यसको निष्कर्ष नेपालको एउटा विशेषताको समाजवाद भन्ने छ। त्यो समाजवाद कस्तो हुन्छ त्यसको अगुवाई गर्ने नेता खोजिरहेका छन् नेपाल। त्यो नेताको अभाव छ। त्यो नेता र अगुवाई गर्ने विचार र दृष्टिकोण हामीले दिनुपर्छ भन्ने हाम्रो पार्टीबाट छलफल चलेको छ। एक ढङ्गको हामीले त्यो हाम्रो पार्टीले खाका पनि प्रस्तुत गरेको छ र यो अगुवाईमा नेपालका हरेक क्षेत्रका तपाईँका नागरिक, हरेक क्षेत्रका जनता, हरेक एउटा तपाईँका पार्टीमा आबद्ध भएका मान्छेहरूलाई पनि समाजवादमा हामीले तान्नुपर्छ। यसलाई समाजवादी एउटा व्यवस्था जो देशमा सङ्कट छ यो दिनुपर्छ भन्ने छ हाम्रो। त्यसो भएर म यहाँ धेरै नभन्दै आज समाजवादी प्रदेश भेलाको प्रथम भेलाले निर्वाचन गर्ने यहाँ अर्थात् चयन गर्ने एउटा हाम्रो प्रदेश कमिटी छ, एउटा सङ्गठन छ। यो सङ्गठन नेपाल हाम्रो यो कर्णालीमा मात्रै होइन, हाम्रो देशैभरि समाजवादको निम्ति व्यापक तपाईँको एउटा जनमत सिर्जना गर्ने, समाजवादको पक्षमा व्यापक व्यापक जनमत तपाईँको बटुल्ने र व्यापक समाजवादको पक्षमा माहौल निर्माण गर्नको निम्ति यो कमिटीको एउटा त्यो भूमिका रहन्छ र त्यो भूमिका निर्वाह गर्न सक्ने एउटा सशक्त समाजवादको एउटा चेतना भएका त्यो किसिमको एउटा सङ्गठन एउटा निर्माण होस् भन्ने म शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। आफ्ना महत्त्व
10 वर्ष जनआन्दोलनमा पनि महिलाहरूले आफ्नो काखमा एकातिर बच्चा र एकातिर राइफल बोकेर थुप्रै खालका आन्दोलनहरू भ्याउनु भएको हो। अझ त विशेष गरी महिलाहरूको सहभागितामा विभिन्न युद्धहरू, विभिन्न आन्दोलन र विभिन्न रेडहरू पनि सफल भएको छ र महिलाहरूको विशेष बलिदानीपूर्ण सहभागितामा केही आन्दोलनहरू सफल भएको छ। महिलाहरूले आन्दोलनका निम्ति थुप्रै खालका नेतृत्व, थुप्रै खालको जनयुद्धमा बटालियन कमान्डर, ब्रिगेड कमान्डर पनि भएको इतिहास साक्षी छ। त्यस कारणले गर्दा जनयुद्धदेखि आएर अहिलेसम्म विभिन्न क्षेत्रमा महिलाहरूको सहभागिता जनयुद्धपछि त छ, तर अहिले आउँदाखेरि के छ भन्दा महिलाको सहभागिता मात्र भयो, महिलाको आमूल परिवर्तन, केही परिवर्तन त भयो, केही परिवर्तन त देखा परेको छ, तर आमूल परिवर्तन हुन सकेको छैन। महिला समानुपातिका कुरा गरौँ, राष्ट्रपतिका कुरा गरौँ, महिला वडा सदस्यका कुरा गरौँ, त्यो सहभागिता मात्र जनाउने, उसको खास मूल्याङ्कन र उसको स्वनिर्णय चाहिँ लागू भएको छैन। त्यस कारणले गर्दा यसको विकल्पमा चाहिँ हामीले हाम्रो पार्टी अन्तर्गतको अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले पनि विभिन्न खाले अभियानहरू, विभिन्न कार्यक्रमहरू ल्याएको छ, विभिन्न निर्णयहरू गरेको छ। अब हामी सबै मिलेर चाहिँ एउटा खालको महिला मुक्तिको लागि, महिला अधिकारको निम्ति केही कार्यक्रम मार्फत र हाम्रो पार्टी र हाम्रो सङ्गठन मार्फत, वैज्ञानिक समाजवाद मार्फत हामी अगाडि बढेर केही समाधान खोज्नुपर्छ, गर्न सकिन्छ भन्ने चाहिँ हामी यो भन्न चाहन्छौँ। किनकि महिलाहरू अब यहाँ महिलाहरूले यो सामन्तवादमा चाहिँ महिलाहरूलाई कुलो चौकोमा सीमित गरिएको थियो। यो पुँजीवादी व्यवस्थामा त महिलाहरूलाई बाहिर त निकालियो, तर बाहिर निकालिएर नयाँ ढङ्गले शोषण गर्ने एउटा प्रवृत्ति बनाएको छ। शिक्षा दिए जस्तो पनि गर्ने, स्वास्थ्य दिए जस्तो पनि गर्ने, काहीँ न काहीँ रोजगार दिए जस्तो पनि गर्ने, काहीँ न काहीँ अधिकार दिए जस्तो पनि गर्ने, तर शोषण गर्ने, प्रयोग गर्ने त्यस्तो स्थिति सिर्जना भएको छ। यसबाट मुक्तिको लागि हामी एकचोटि फेरि जुट्नुपर्छ। हाम्रा विभिन्न सङ्गठन, अझ त महिलाको समस्या समाधानको निम्ति अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी पनि तयार भइसकेको छ। त्यस कारणले गर्दा यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, विद्यार्थी महिला, त्यसपछि गएर सम्पूर्ण बुद्धिजीवी महिला लगायत सम्पूर्ण महिलालाई पनि म के भन्न चाहन्छु भने अब हामी चुप लागेर बस्नुहुन्न। जुन खालको 10 वर्ष जनयुद्धमा जुन खालका विभिन्न जेल ब्रेक, विभिन्न प्रतिरोधहरू, विभिन्न खाले बलिदानपूर्ण प्रतिरोधहरू पनि गर्नुभएको थियो, जुन खालको आन्दोलनको नेतृत्व गर्नुभएको थियो, त्यो अब हामी पनि गर्न सक्छौँ। हामी तयार हुनुपर्छ। हामी चुप लागेर बस्ने हो भने हाम्रो मुक्ति असम्भव छ। हाम्रो मुक्ति यो पुँजीवादी व्यवस्था र यो संसदीय व्यवस्था रहन्जेलसम्म हाम्रो महिलाको मुक्ति चाहिँ असम्भव छ। त्यस कारणले गर्दा यो व्यवस्था नै गलत छ, यो व्यवस्था पापी छ, यो व्यवस्था लोभी छ। यो व्यवस्थाको अन्त्यको निम्ति हामी लागि पर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अब देशमा समाजवादको आवश्यकता छ, समाजवादमा जुटौँ। त्यस कारणले पनि हाम्रो पार्टीले विभिन्न समाजवादी मोर्चा, त्यसपछि समाजवादी सम्पर्क मञ्च विभिन्न जिल्ला मार्फत, प्रदेश, त्यसपछि गएर काठमाडौँमा विभिन्न क्षेत्रमा हाम्रो समाजवादी मञ्च बनेको छ। आज भेला पनि छ, तपाईँहरू रहनुहोला, विशेष भूमिका खेल्नुहोला, त्यसको लागि म शुभकामना पनि दिन्छु। त्यसमा पनि महिलाको विशेष भूमिका हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण आज म के भन्न चाहन्छु भन्दा हाम्रो एक जाति एक वर्ग, त्यसपछि गएर जातीय, मुक्तीय, लैङ्गिक, विभिन्न राजनीतिक हिसाबले, विभिन्न सांस्कृतिक धार्मिक हिसाबले पनि हामी मुक्त हुनुपर्छ। यो एकदमै शोषण युक्त भइराखेको छ। यसको निम्ति अब जुन खालका विभिन्न खाले समस्याहरू आइराखेका छन्, यसको समाधान अब वैज्ञानिक समाजवाद हो। म के भन्न चाहन्छु, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण
कम्युनिस्ट पार्टीका जबरजस्त सङ्गठन सबैले शान्ति चाहन्छ। हामी शान्तिका पक्षपाती हौँ। हामीलाई लडाइँ र मलाई कुनै पनि आवश्यकता छैन। हामीले भनेका छौँ हाम्रो पार्टी, अब हामीले हाम्रो पार्टीको स्थायी कमिटी बैठकले निर्णय गरेको छ, नेपालमा एमसीसी भन्ने संस्था लागू भएको छ। हाम्रो पार्टीले आह्वान गरेको छ, हामीलाई निर्देशन गरेको छ, हामी त्यो निर्देशन अक्षर अक्षर पालना गर्न तयार छौँ। यदि नेपालमा कसै विदेशी संस्थाहरूले, विदेशी कुनै एजेन्टहरूले, कुनै एनजिओ आइएनजिओहरूले नेपालको पक्षमा नेपाली जनताको विरुद्धमा कसैले धावा बोल्न चाहन्छ भने त्यसको लागि हामी एकदम खरो रूपमा दिन्छौँ, त्यसको प्रतिकार गर्न तयार हुनेछौँ। हामी हिजो पनि जेल बसिरहेका हौँ, हामीलाई जेलको प्रभाव छैन। हामीलाई एकमात्र प्रभाव छ नेपाली जनताको प्रभाव छ। नेपालमा समाजवादी आन्दोलनको प्रभाव छ। नेपाली जनताले समाजवाद चाहेका छन्, नेपाली जनताले साम्यवाद चाहेका छन्। तर पुँजीवादको संस्कारमा हिँड्ने नालायक दलाल संसदीय व्यवस्थाको पछाडि हिँड्ने होइन। जनताले चाहेका जनता बनेका न्यायाधीश हुन्, नेता बनेका तपाईँको कार्यकर्ता हुन्, जनता बनेका न्यायाधीश हुन्। सबैको फैसला जनताले नै गर्दैन, इतिहासको फैसला जनताले गर्छ। त्यसैले इतिहास निर्माता गर्ने जनता हुन्। जनतालाई कसैले पनि कसैले नराम्रो भरम छोडेर, नराम्रो कुराहरू गरेर तपाईँको विभिन्न किसिमको बहाना लाएर जनतामाथि पक्षपाती गर्न खोज्छ भने त्यो हाम्रो पार्टीले त्यसको विषयमा अगाडि उठाउनेछ र हामी त्यो प्रतिबद्ध हुन चाहन्छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने हामी हिजो पनि या आज पनि हामी निरन्तर क्रान्तिको पक्षमा मात्रै होइन, नेपाली राष्ट्रिय स्वाधीनताको रक्षाको पक्षमा, नेपाललाई एकचोटि नेपाली विशेषताको समाजवादको अगाडि बढाउने पक्षमा, एकचोटि नेपाली जनता सुखी भएको पक्षमा, तपाईँ हामी सबैको समाजवादको अगाडि पक्षमा हामी लड्न चाहेका छौँ। हाम्रो भनाइ छ, हाम्रो पार्टीको निर्देशनमा हामी पार्टीको निर्देशनमा हामी जेसुकै कदमहरू चाल्न तयार छौँ, हामी गर्नेछौँ। यो देशमा एकचोटि समाजवादको नारा फैलाउनेछौँ। हामीलाई लाग्छ अहिले यो हलमा हामी थोरै छौँ या हामी यो हल भरिएका छौँ। हामी अबको केही समयभित्र, अबको केही समयपछि यो हल नेपालमा नेपालका समाजवाद चाहनेहरू, नेपालमा स्वतन्त्रता चाहनेहरूले यो भएर हामी तपाईँको सुर्खेतको खुल्ला मञ्च भरिनेछौँ। मलाई लाग्छ अब म तपाईँहरूलाई धेरै समय लिन चाहन्न र म तपाईँहरूले बिचमा के अनुरोध गर्न चाहन्छु भने अब तत्कालै यो भदौको 28 गते सोभियो निर्वाचन हुँदैछ विद्यार्थीको। हाम्रो चाहिँ यहाँ तपाईँको भदौको 28 गते सोभियो निर्वाचन हुँदैछ विद्यार्थीको। सोभियो निर्वाचन विद्यार्थीहरूको स्वतन्त्र युनियनको सोभियो निर्वाचन हुँदैछ। यहाँ दसैँ जिल्लाभरिका हाम्रा साथीहरू हुनुहुन्छ। यसमा के छ भन्नुहुन्छ भने यहाँ हामी सबै साथीहरूले यो सोभियो निर्वाचनलाई महत्त्वपूर्ण बनाएर हामीले अगाडि जानेछौँ। सबैले तपाईँहरूले सहयोग गर्नुहुनेछ। तपाईँहरूले प्रत्येक आफ्नो जिल्लामा भएका साथीहरू या विद्यार्थीहरूलाई तपाईँहरूले खबर गर्नुहुनेछ। अखिल समाजवादी नेपाली विद्यार्थी आन्दोलन विश्वविद्यालय सुधार्ने आन्दोलनमा अघि बढेको छ, बढ्नेछ। मध्यपश्चिम विश्वविद्यालय एकचोटि नमुना विश्वविद्यालय बनाउन चाहन्छ। राजनीतिको अखडामा गर्ने विश्वविद्यालयहरू त्यो होइन नबनाएर विद्यार्थीको पक्षमा फैसला गर्ने विश्वविद्यालय बनाउने हाम्रो कटिबद्ध हामी नारा दिएका छौँ। यसको लागि तपाईँहरू पार्टीहरूले सबै जिल्लाका साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दछु। र अन्तिममा हाम्रो समाजवादी कर्णाली समाजवादी मञ्च यो ऐतिहासिक मञ्च छ। यो टिमले कर्णालीमा मात्र होइन, कर्णाली मात्र देशैभरि छरिएका युवाहरू या घरबाट या समाजबाट अलि टाढा आएर बजारमा आएर बसेका सबै देशैभरि एउटा फैलाउनेछ र यसले नयाँ एउटा रच्नेछ, नयाँ समाजवादी मोर्चाको एउटा कार्यनीति तयार गर्नेछ भन्ने र यो म कुरा राख्न चाहन्छु। र यो टिमलाई नयाँ कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु र हामीले हाम्रो पनि यो टिमलाई समर्थन सहयोग जे सुकै सहयोग गर्नुपर्छ हामी तयार रहेको कुरा या तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दै आफ्नो भनाइ अन्तिम गर्छु।